नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाली कंग्रेसको भोलिबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा विधानमा कसरी सहमति होला, शीर्ष नेताहरू यतिखेर बैठकमा व्यस्त हुन थालेका छन्। गुटगुटको बैठक भइरहेको छ। आज शशाङ्क कोइरालाको निवासमा रामचन्द्र पौडेल समूहको बैठक बस्यो र भोलि जसरी पनि पदाधिकारीको सङ्ख्या बढाउनु पर्छ भन्ने बारेमा पार्टी सभापतिलाई कन्भिन्स गर्ने दबाब दिने निर्णय गरेको छ। त्यसैले अब भोलिको बैठकमा शेरबहादुर देउवाले के गर्नुहोला, रामचन्द्र पौडेलको प्रस्ताव मान्नुहोला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। आज हामी पहिलो चरणमा प्रदिप पौडेलसँग विशेष कुराकानी गर्छौँ, त्यसपछि पर्सिबाट हुने समिटको बारेमा यतिखेर जसरी चर्चा सुरु भएको छ एसिया पेसिफिक समिटको बारेमा आज हामी केही समयपछि एकनाथ ढकालसँग विशेष कुराकानी गर्दैछौँ जनता जान्न चाहन्छन कार्यक्रममा। अब यतिखेर हाम्रो बीचमा काङ्ग्रेस नेता प्रदिप पौडेल, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
के छ हालखबर भन्नुहोस्, भोलिको बैठकमा के हुन्छ ठ्याक्कै जनता जान्न चाहन्छन्?
मतलब होइन, भोलि छलफल सुरु हुन्छ, अहिले नै त्यस्तो निष्कर्ष निस्किहाल्दैन। हाम्रो एक हप्ता जति विधानमा छलफल हुन्छ, यो महत्त्वपूर्ण विषय हो। सबैले यसका बारेमा आफ्नो धारणा राख्न खोजिरहनु भएको छ। फेरि एकदम टिम सोलो डोलो टिमकै एउटै कुरा भएर आउनेवाला पनि छैन।
त्यसमा कुरा बिग्रिन्छ, सहमति हुँदैन नेताहरूको बिचमा, द्वन्द्व छ, विवाद छ, तपाईँलाई थाहा छ।
होइन कुरा होइन सहमति होइन
आज शशाङ्क कोइराला घरमा बसेको बैठकमा एउटा सहमति भइसकेको छ। रामचन्द्र पौडेलले भनिसक्नु भएको छ पदाधिकारीहरूको सङ्ख्या नबढाई सुखै छैन शेरबहादुर देउवाले भन्नुभएको छ।
होइन मतलब सहमति हुँदैन भन्ने होइन, सहमति नगरी सुखै छैन, धरै छैन। सहमति होइन
कसरी सहमति गरी त्यो आधार के प्रदीपजी जनता जान्न चाहन्छन् आज बताउनुहोस् न तपाईँ।
होइन मैले अघि नै पनि भने नि, यो चाहिँ एकदम टिमले निर्णय गरेर सबै त्यसैमा मात्रै बाँधिएर कुरा गर्ने विषयहरू राख्ने अवस्था छैन, यो विधान हो। त्यसैले हरेक जस्तै सदस्यताको मामिलामा मसँग धेरै साथी कम साथीहरूको मात्रै कुरा मिल्छ होइन। त्यसैले यो कङ्ग्रेस पार्टीलाई आगामी दिनमा कता लाने, कसरी लाने, अबको कङ्ग्रेसको बाटो के हो भनेर तय गर्ने सन्दर्भमा भएको बैठक यो एकदम टिमले यसो
होइन, गुट गुट बैठक भइरहेछ आज नेताहरूको घरमा,
होइन। त्यही त मतलब विधानका बारेमा छलफल धेरै पटक भयो, धेरैजनासँग भयो है।
तर सहमति त हुन सकेन। तपाईँ पनि विधान समितिको सदस्य हो,
होइन होइन विधान समितिमा सहमति हुन सकेन, यसको मतलब फेरि केन्द्रीय समितिमा सहमति हुँदैन भन्ने होइन।
तर गाह्रो छ भन्छन् है नेताहरूको तर्कहरू मैले सुनेको छु बहसमा।
मतलब विधान समितिले अन्तिम निष्कर्ष निकालेर त्यो चाहिँ केन्द्रीय समितिमा छलफल नहुने अवस्था हुँदैन थियो, त्यो अन्तिम निकाय होइन।
यदि सहमति भएन भने तपाईँहरूको भूमिका के हुन्छ? रामचन्द्र पौडेलले के गर्नुहुन्छ, प्रदिप पौडेल चाहिँ ठ्याक्कै भन्नुहोस् अब।
होइन सहमति भएन भने भोटिङमा जान्छ होइन।
अनि भोटिङमा जाँदाखेरि बहुमतले निर्णय गर्छ।
बहुमतले निर्णय गरेर पुग्दैन, दुई तिहाईले निर्णय गर्नुपर्छ।
केन्द्रीय समिति दुई तिहाई छ शेरबहादुर देउवाको,
होइन नि, केन्द्रीय समिति त बहुमतले निर्णय गर्छ होला, गर्न मिल्छ, तर मैले भनेको महासमितिमा भोटिङ भयो भने, इस्यु मिलेन भने, पूरक प्रस्ताव गयो भने, केन्द्रीय समितिबाटै दुईटा तिनवटा प्रस्ताव गयो अथवा बाहिरबाट अरूले प्रस्ताव ल्याउनु भयो भने त्यसलाई टुङ्ग्याउनका निम्ति
त्यसमा केन्द्रीय समितिमा सहमति हुन सकेन, बहुमतले पारित भयो भने पनि महासमितिमा दुई तिहाईले पारित गर्नुपर्छ।
मतलब यसको प्रक्रिया हेर्दा त्यही त, यसको प्रक्रिया हेर्दा केन्द्रीय समितिमा जसरी पनि बहुमत जुटाउनु पर्छ, आखिर बहुमत भन्न आयो सहमति जुटाउनु पर्छ।
प्रक्रिया कुरा गरेको मैले, सहमति जुटाउनै सकिएन, नेताहरूको बिचमा कुरा मिलेन, तपाईँलाई थाहा छ सम्भावना कम छ।
जुटाउन सकिएन भने चाहिँ जसले जे जे विषय उठाउनु भएको हो त्यो महासमितिमा जान्छ। महासमितिले दुई तिहाईले जे पास गर्छ त्यही नै काङ्ग्रेसको विधान हुन्छ।
महासमितिमा दुई तिहाई छ, पार्टी सभापति शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको छ, अनि के हुन्छ त्यतिखेर?
कसैको पनि छैन, कसैको पनि छैन, कसैको पनि छैन। होइन त्यही त, दुई तिहाई भनेपछि त्यो त विषयमा आधारित हुन्छ नि, गुटमा आधारित हुँदैन। विषय एकदम होइन, विषय एकदम आवश्यक हो भन्ने ऋषिजी होइन तपाईँले भन्नुभएको कुरालाई हो मैले स्वीकार्छु कि काङ्ग्रेस एकदम गुट केन्द्रित छ होइन।
तर काङ्ग्रेस त गुटमा आधारित छ नि प्रदीप पौडेलजी। आज विषयमा कङ्ग्रेस केन्द्रित भएको छ बहसमा। मलाई भन्नुहोस्, जनता जान्न चाहन्छन्, तपाईँ आज जनताको कटघरामा हुनुहुन्छ, क्लियर कट बताउनुपर्छ तपाईँले।
गुटले चाहिँ गलत कुरा भन्यो भने पनि त्यो गुटका सदस्यले सही हो भनेर त्यसलाई स्वीकार्ने परिस्थिति छ। त्यो नै काङ्ग्रेसको सबभन्दा ठुलो समस्या हो। त्यसकारण मेरो विचारमा अहिले चाहिँ त्यसरी नै गुट केन्द्रित भएर गुटले दिएको निर्देशन मानेर यो महासमितिको बैठक अगाडि जानेवाला छैन। अहिले चाहिँ विषयमा आधारित भएर पोलराइजेसन हुन्छ। सही कुरा के हो, काङ्ग्रेसलाई चाहिएको कुरा के हो, त्यो बारेमा
सही कुरा के हो, काङ्ग्रेसलाई चाहिएको कुराको ठ्याक्कै भन्नुहोस् न आज तपाईँ।
होइन। मतलब विधानसँग जोडिएर हेर्दा त मसँग सोध्नुहुन्छ भने काङ्ग्रेसको सदस्यता खुला गर्नुपर्छ। यसलाई यसलाई मासबेटको
त्यो सम्भावना छैन, पार्टी सभापति अहिलेको नेतृत्व त्यसमा तयार हुनुहुन्न।
मतलब पहिले त्यो कुरा सुन्नै नचाहने नेताहरू कतिपय अब चाहिँ सुन्न थाल्नु भएको छ। काङ्ग्रेसलाई खुला गर्ने, नयाँ युवालाई काङ्ग्रेसमा प्रवेश गराउने, प्रोफेसनल मान्छेलाई काङ्ग्रेसमा प्रवेश गराउने, विज्ञ योग्यता भएकोलाई काङ्ग्रेसमा प्रवेश आउने र काङ्ग्रेस भन्ने पार्टी एकदम प्रतिस्पर्धात्मक पद्धतिबाट अगाडि जाने, खुला प्रतिस्पर्धाको वातावरण निर्माण गर्ने। यो पुरानोले योगदान गर्नुभयो, त्याग गर्नुभयो, उहाँहरूले नै प्रतिस्पर्धा गर्नुपर्ने, नयाँ कोही आयो भने पनि उसले क्षमता देखाएर नेतृत्व लिन सक्ने स्थिति हामीले निर्माण गर्नुपर्छ। त्यसो भएर नभने चाहिँ अहिले कम्युनिस्ट मिलेर हार्यो भन्ने, अनि अर्को पटक चाहिँ नयाँ कुनै पार्टीले हाम्रो भोट काटिदिएर हार्यो भन्ने,
किनभने पहिला तपाईँहरूले छ नि आफ्नो घर बलियो बनाउनुहोस् है, पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न सक्नु पर्यो तपाईँहरूले पहिला।
अनि यो बहसले मतलब काङ्ग्रेस पार्टीमा
किनभने तपाईँहरू आजको दिनमा जसरी सरकारको आलोचना गरिरहनुहुन्छ होइन, कहिलेकाहीँ सरकारले केही गरेन, विकास र समृद्धि गर्नु पर्थ्यो भनेर भनिरहँदाखेरि तपाईँहरू पहिला एक आपसमा मिल्नुहोस्, गुट उपगुट सदाको लागि अन्त्य गर्नुहोस् प्रदीपजी।
मतलब मेरो
किनभने तपाईँ पनि कृष्णप्रसाद सिटौलाको गुटमा जानुहुन्छ प्रत्येक दिनको बैठकको कुरा गर्दाखेरि,
होइन, के अरे मेरो विचारमा मलाई के लाग्छ भने काङ्ग्रेसमा परम्परागत गुटले निर्देशन गरेर चल्ने परिस्थिति छैन।
किन छैन?
होइन, परिस्थिति छैन मान्नुहोस्, होइन सेन्ट्रल कमिटीमा त्यो भयो होला, अब तल त्यस्तो हुनेवाला छैन।
होइन तपाईँले भनेर हुँदैन नि, तर सेन्ट्रल कमिटीमा त आज गुटको प्रभाव छ काङ्ग्रेसमा,
होइन, त्यस कारणले अब काङ्ग्रेसलाई साँच्चै रिभाइभ गर्ने कुरामा धेरै कार्यकर्ताहरू लागिरहेको स्थिति छ।
तर त्यो देखिँदैन ग्राउन्डमा।
होइन, डेफिनेटली हेर्नुहोस्, अब क्रमसँगै हेर्नुहोस्, अहिले कतै सभापतिज्यूहरूको भेला भइरहेको छ, त्यहाँ काङ्ग्रेसलाई कसरी सुधार्ने भन्ने बारेमा
प्रदीपजी तपाईँले भनेर मात्रै हुँदैन, कार्यकर्ता पनि विभाजित, सभापतिहरूको भेला पनि गुटको इन्ट्रेस्टमा भइरहेछ।
होइन उहाँहरूले स्वतन्त्र
रामचन्द्र पौडेलले निर्देशन दियो भने रामचन्द्र पौडेलका समर्थक जिल्ला सभापतिहरू भेला हुन्छन्, शेरबहादुर देउवाले निर्देशन दियो भने देउवा पक्षधरको सभापतिहरूको भेला हुन्छ।
अहिले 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 सभापति
काङ्ग्रेस पार्टीभित्र आज समग्र गाउँदेखि केन्द्रसम्म कुरा गर्दाखेरि तपाईँलाई म हजारौँ तर्क दिन सक्छु, गुटै गुटले भरिएको छ, गुटै गुटले काङ्ग्रेस विभाजित छ।
मैले भने
प्रदीपजी
तपाईँले भनेको कुरा मैले पूर्ण रूपमा अस्वीकार गर्दिनँ, तर तपाईँले जसरी भनिरहनु भएको छ अथवा जसरी बाहिर बुझिएको छ अहिले त्यस्तो अवस्था छैन। कङ्ग्रेस पार्टी आजको दिनमा सत्तामा छैन, धेरै स्वार्थ पनि अब हामीले प्राप्त गर्न सक्ने हो।
सत्तामा नभएर के गर्ने?
त्यसकारणले पार्टीलाई रिभाइभ गर्ने चुनौती,
तपाईँको पार्टीमा जस्तो झगडा अरू पार्टीमा छैन,
अहिले हामी सबैका सामु उभिएको छ। त्यसकारण सभापतिको भेलामा कुनै गुट विशेषसँग जोडिएका मात्रै सभापति हुनुहुन्न, सबै सभापति हुनुहुन्छ। त्यहाँ स्वतन्त्र ढङ्गले छलफल भइरहेको छ। कोषाध्यक्षको भेला हुँदैछ, त्यहाँ पनि स्वतन्त्र ढङ्गले छलफल भइरहेको छ। केन्द्रीय कार्य समितिमा तपाईँले देख्दा जो जुन गुटमा छ भन्ने अनुमान गरे पनि हामीले पनि एकदम प्रष्ट ढङ्गले, स्वतन्त्र ढङ्गले अब काङ्ग्रेसलाई कसरी चाहिँ फरक ढङ्गबाट अगाडि लिएर जान सकिन्छ, यसलाई सैद्धान्तिक पाटोबाट कसरी सुधार्न सकिन्छ, साङ्गठनिक पाटोबाट कसरी सुधार्न सकिन्छ, व्यवहारको पाटोबाट कसरी सुधार्न सकिन्छ र अब चाहिँ वैकल्पिक पार्टीका रूपमा काङ्ग्रेसलाई कसरी स्थापित गर्न सकिन्छ।
तर त्यो किसिमको हिम्मत साहस भएको नेता काङ्ग्रेसमा छैन।
होइन, किन नहुने?
आज दूरदर्शी नेता काङ्ग्रेसमा छैन।
तपाईँ एकदम तपाईँले होइन, मतलब
कङ्ग्रेसमा गुट छ, उपगुट छ, आफ्नो स्वार्थमा काम गर्ने नेता छन्। देशको लागि काङ्ग्रेसका कुन चाहिँ नेताले काम गरेका छन् मलाई भन्नुहोस् अहिले पछिल्लो समय विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि?
होइन छैन, होइन मैले तपाईँ होइन नेपालको राजनीतिमा काम गर्ने नेता, नेपालको राजनीतिमा उपलब्धि दिलाउने नेता, क्रान्तिको नेतृत्व गर्ने नेता सबै काङ्ग्रेसमै छन्, होइन? तर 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 आजको दिनमा चाहिँ के हो भने हिजोको जस्तो गरी सोचेर, हिजोको चस्मा लगाएर हेरेर अबको चुनौती सामना हुन सक्दैन।
तर खोइ त परिणाम जनताले पाएन।
अब नयाँ सिराबाट हामी अगाडि जान सक्नुपर्छ।
तपाईँले नयाँ सिरा भनिरहँदाखेरि अहिलेको नेतृत्वले सोचेको छ त्यो कुरा गम्भीर रूपमा तपाईँको पार्टीभित्र बहसको विषय भएको छ प्रदीपजी?
त्यसकारण होइन, मतलब होइन, डेफिनेटली नेतृत्व पनि अयोग्य भयो, कमजोर भयो, विकल्प खोजिनुपर्छ भन्ने व्यापक ढङ्गले कुरा आइरहेको छ। हामीप्रति पनि धेरै प्रश्नहरू लक्षित छन्। युवा भन्छौँ, एकदमै चाहिँ आशा गरिएको समूहभित्र पर्छौँ, तर तिमीहरूले पनि नयाँ कुरा के ल्याएका छौ भनेर भन्नुभएको होइन।
तपाईँहरू पनि त गुटमा आज तल्लीन हुनुहुन्छ प्रदीपजी, तपाईँ गुट बाहिर हुनुहुन्छ मलाई भन्नुहोस् त आज, तपाईँले बताउनुहोस्।
यस्तो होइन, कस होइन,
होइन तपाईँ बताउनुहोस् न ल, तपाईँ काङ्ग्रेसमा छ नि, कुन चाहिँ गुटमा हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
होइन
आजको दिनमा अहिलेको कुरा जनता जान्न चाहन्छन्, लाखौँ नेपाली जनताले तपाईँलाई आज सुनिरहेका छन्, हेरिरहेका छन्।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, मलाई काङ्ग्रेसभित्र सबैभन्दा शक्तिशाली गुटमा बस्ने छुट छ, होइन?
तपाईँ कुन गुटमा हुनुहुन्छ भन्नुहोस्। होइन होइन तपाईँ भन्नुहोस्, शक्तिशाली गुटको त काङ्ग्रेस होइन, तपाईँ बताउनुहोस्।
जोसँग पनि होइन, त्यसकारण सबै नेताहरूले माया गर्नुहुन्छ, तर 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 होइन, म चाहिँ काङ्ग्रेस बनाउने गुटमा छु, काङ्ग्रेस राम्रो हुनुपर्छ भन्नेमा छु।
होइन सबै नेताले तपाईँलाई माया गर्नुहुन्छ, उसो भए तपाईँ कुन चाहिँ गुटमा हुनुहुन्छ? शक्तिशाली गुट। गलत गलत, तपाईँ कृष्ण प्रसाद सिटौलाको गुटमा हुनुहुन्छ। आज जनतालाई तपाईँ के बाँड्नुहुन्छ?
होइन, ए बाबा, मुद्दागत हिसाबले कृष्णप्रसाद सिटौलासँग मिल्यो होला, अरू कसैसँग मिल्यो होला, अहिले के हो, म त शेरबहादुर दाईसँगै हुन सक्छु नि, तर त्यहाँ होइन होइन, मतलब तपाईँले भन्नुभएको जस्तो मेरो पुरा कुरा
ए तपाईँ शेरबहादुर देउवा गुटमा जान सक्नुहुन्छ आज प्रदीपजी? होइन होइन, तपाईँ डबल स्ट्यान्ड कुरा नगर्नुहोस् है, जनताले आज तपाईँलाई एकदम वाच गरिरहेछन् है।
ऋषिजी, मेरो पुरा कुरा सुन्नुहोस्। यदि स्वार्थ आफूलाई मात्रै बनाउने हो भने म काङ्ग्रेसमा सबैभन्दा शक्तिशाली शेरबहादुर दाई हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँकै गुट ठुलो छ, उहाँको गुटमा म जोडिन नपाउने भन्ने केही छैन, म उहाँकै गुटमा हुन सक्थेँ। तर मेरो भनाइ चाहिँ के हो भने कतिपय त्रुटिहरू नेतृत्वले गरेको छ, त्यो त्रुटि औँल्याउने सन्दर्भमा विश्वासिलो हुन नसक्न पनि तयार, विश्वासिलो नभएको कारणले बाहिर रहन पनि तयार, तर म के हुनुपर्छ त्यो मेजर कुरा होइन।
तर तपाईँले आज घोषणा गर्न सक्नुहुन्छ अबदेखि म सिटौला गुटमा रहन्न भनेर घोषणा गर्न सक्नुहुन्छ?
होइन होइन, तपाईँले एकदमै परम्परागत चस्माले सोध्नुभयो के सोच्नुभयो सिटौला होइन, सिटौला गुट भनेर तपाईँले जुन भन्नुभयो उहाँसँग पनि हुन सकिन्छ, उहाँ अर्को अरू कसैसँग नै हुन सकिन्छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छ, ठ्याक्कै भन्नुहोस्। होइन, कसरी भन्नुहोस् त? होइन, तपाईँ कुन कुन गुटमा रहन सक्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
तर तर तर
तपाईँको पहिलो चोइस शेरबहादुर देउवा कि रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला?
तर ओ
जनता जान्न चाहन्छ आज, ठ्याक्कै भन्नुहोस्।
तपाईँहरूले जसरी कङ्ग्रेसलाई हेरिरहनु भएको छ त्यस्तो कङ्ग्रेस, सुन्नु न,
होइन, तपाईँहरूको कारणले गर्दाखेरि प्रदीपजी तपाईँहरू कोठा कोठा बसेर गुटको सिर्जना गर्नुहुन्छ, गुट बलियो बनाउने कुरा गर्नु,
त्यस्तो कङ्ग्रेसले अब देश होइन। मिटिङ हुनु सामान्य कुरा हो नि, गफ गर्नु मिटिङ हुनु सामान्य कुरा हो होइन।
अनि गफ गर्न त तपाईँहरू पार्टी कार्यालय जानु पर्थ्यो। किन शशाङ्क कोइरालाको घरमा जानुहुन्छ, किन प्रकाश मान सिंहको घरमा जानुहुन्छ तपाईँ, किन रामचन्द्र पौडेलको घरमा गएर बैठक गर्नुहुन्छ?
होइन, पार्टी कार्यालयमा नि गरिरहेछौँ नि, होइन त्यो त
पार्टी कार्यालय गएर समीक्षा गर्नुहोस्, बैठकमा आफ्नो कुरा राख्नु न प्रदीपजी।
तपाईँको दुईवटा कुरा, सिनियर नेताहरूले बोलाएपछि हामी जहाँ पनि जान्छौँ, जानुपर्छ।
उसमा सिनियर नेताले पनि जे गर्नु हुन्छ काङ्ग्रेस पार्टीको लागि।
होइन, जे गर्नुहुन्छ कहाँ भनिरहेको छु मैले, तपाईँसँगै इन्टरभ्यूमा सिनियर नेताले कति आलोचना गरेको छु, टीका टिप्पणी गरेको छु।
खै आलोचना गरेको तपाईँले?
त्यसकारण मैले के भनेको हो भने परम्परागत ढङ्गबाट, परम्परागत गुटहरूबाट, परम्परागत नेताहरूबाट अब काङ्ग्रेस चल्दैन, नयाँ सिराबाट अगाडि जानुपर्छ, नयाँ विषयहरू हो।
यो कुरा तपाईँले धेरै भन्नुभयो, तर आज जनताले विश्वास गर्दैनन्।
होइन, विश्वास गर्ने स्थिति हामीले निर्माण गर्नुपर्छ।
खोइ त निर्माण गरेको त्यो स्थिति
कङ्ग्रेसलाई हामी प्रयास गरिरहेका छौँ, हामी अहिले पनि डकुमेन्ट बनाउन खोजिरहेका छौँ, हामीले युवाहरूको पनि मिटिङ गरिरहेका छौँ, विषय मिल्ने चाहिँ योजना मिल्ने अथवा अब कसरी जानुपर्छ भन्ने विषयमा छलफल हामीले थुप्रैसँग गरिरहेका छौँ। अहिले चाहिँ रिभाइभ गर्ने समय हो, हामीले चाहिँ निचोड निकाल्ने समय हो। त्यस कारणले हामीले व्यापक रूपमा कङ्ग्रेसमा छलफल गरिरहेछौँ।
होइन, व्यापक रूपमा तपाईँहरू छलफल हुनुहुन्छ तपाईँको भनाइअनुसार। त्यसमा युवा पुस्ताले अहिलेको नेतृत्व विस्थापित गर्नको लागि कुनै गुरु योजना बनाएको छ?
होइन, त्यो होइन, त्यो सुन न, त्यो बनाइहाल्छ।
ठ्याक्क भन्नुहोस् तपाईँले।
अब मैले भने नि कङ्ग्रेसलाई एकदम खुला प्रतिस्पर्धात्मक पद्धति को अभ्यास गर्ने पार्टीका रूपमा विकास गर्न जरुरी छ। महाधिवेशन आउँछ, महाधिवेशनको समयमा हामीले नेतृत्वको बारेमा पनि हामीले प्रष्ट कुरा राख्छौँ। आफू हामी पहिलो चाहिँ पङ्क्तिमा आउन नसकौँला, तर को आउने हो त्यो कुरा पनि हामी प्रष्ट ढङ्गले ल्याउँछौँ। नीति विचार कार्यक्रम पनि हामीले प्रष्ट ढङ्गले ल्याउँछौँ। अबको 15 वर्षपछि काङ्ग्रेसले नेपाललाई कस्तो बनाउन चाहन्छ त्यो कुरा पनि हामीले प्रष्ट ढङ्गले ल्याउँछौँ। हामीले अबको वैकल्पिक राजनीतिक शक्तिका रूपमा कङ्ग्रेसलाई स्थापित गर्ने गरी धेरै कुराहरू हामीले ल्याउँछौँ। यो महाधिवेशन यति धेरै पेचिलो हुन्छ, यति धेरै विचार र विषयहरूसँग केन्द्रित हुन्छ, मलाई लाग्छ अब एकदमै लोकतन्त्रका लागि मात्रै काङ्ग्रेस हो भन्ने कुराबाट अब हामीले चित्त बुझाउन मिल्दैन। विकास, समृद्धि, रोजगारी
किनभने तपाईँहरूले त खालि कान्ति मात्रै कुरा गर्नु, विकासको कुरा त अहिले आएर कम्युनिस्टले गरिसकेपछि कम्युनिस्टको दुई तिहाई मतको सरकार भइसकेपछि तपाईँहरू विकास र समृद्धिको कुरा गरिरहनु भएको छ।
होइन, कम्युनिस्टले गरेर हामीले गरेको भन्ने होइन। नेपालमा कम्युनिस्टलाई काङ्ग्रेसले कहिले पनि पछ्याएको छैन। तपाईँ राजनीतिक पक्षबाट हेर्नुहोस्, समृद्धिको पक्षबाट हेर्नुहोस्, कुनै पनि पक्षबाट
तर आज कम्युनिस्टको शक्ति तपाईँले देख्नुभयो देशमा प्रदीपजी?
नेपाली कङ्ग्रेस भन्ने होइन,
आज तपाईँहरू कहाँ हुनुहुन्छ, कम्युनिस्ट कहाँ छ, देशको बागडोर कसले सम्हालेको छ भन्नुहोस् न मलाई, जनता जान्न चाहन्छन्।
नेपाली कङ्ग्रेस भन्ने पार्टी होइन। यो निर्वाचनको प्रणाली पद्धतिको पक्षपाती हामी हौँ। कुनै निर्वाचनमा जो अब यो पद्धतिका पक्षपातीहरूले चुनाव हारियो भनेर चाहिँ त्यो पद्धतिप्रति नै आक्षेप लगाउने, कसैले जित्यो भनेर त्यसलाई नस्वीकार्ने हुँदैन के। कम्युनिस्टहरू जस्तो हामी निर्वाचनको विपक्षी शक्ति होइन। हामी नेपालमा
तर कम्युनिस्टहरूले जति विकास तपाईँहरू यो देशमा गर्न सक्नुहुन्छ, मनमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ भनेर ल्याउनु भयो, तपाईँहरू त्यसमै पछि लाग्नुभयो।
कम्युनिस्टले के विकास गरेका छन्? होइन, त्यस्ता चरणहरू थुप्रै पटक कङ्ग्रेसले कैयौँ कुराहरू गरेको छ होइन। तर मैले के भन्छु भने कम्युनिस्टसँगको तुलनाको आधारमा होइन, कम्युनिस्टसँग
किनभने कम्युनिस्टहरूले भन्दा धेरै काम तपाईँहरूले यो देशमा गर्नुभएको छ विकासको लागि। मलाई बुदागत रूपमा 1 2 3 बताउनुहोस्, तपाईँ बताउनुहोस् न आज।
होइन, त्यो त तपाईँको चाहिँ तपाईँको 48 सालपछि नेपालको अर्थतन्त्रको यो आकार निर्माण गर्ने पार्टी नै कङ्ग्रेस हो। नेपाललाई यसरी खुला विश्वसँग जोड्ने पार्टी नै काङ्ग्रेस हो। नेपालमा आज यसरी चाहिँ प्राइभेट अर्गनाइजेसनहरूको विकास हुने स्थिति निर्माण गर्ने पार्टी नै काङ्ग्रेस हो। नेपालमा लोकतन्त्रलाई निर्बाध रूपमा मान्छेले प्रयोग गर्न सक्ने स्थिति निर्माण गर्ने पार्टी नै काङ्ग्रेस हो।
तर भ्रष्ट जनमत काङ्ग्रेसले बनायो हाम्रो देशमा।
त्यस कारणले यो
काङ्ग्रेसका नेताहरू कति भ्रष्टाचारी भए तपाईँलाई थाहा छ, इतिहास साथी छ, त्यो कुरा तपाईँ हेर्नुहुन्न।
होइन, त्यो यो चाहिँ तपाईँको पूर्व सुन्नु
आज भ्रष्टाचारको जग कसले बलियो बनायो? काङ्ग्रेसले होइन।
होइन, तपाईँले अख्तियार
2048 सालदेखि अहिलेसम्म हेर्नुहोस् त काङ्ग्रेसका नेताहरू कहाँ कहाँ पुगे, कसरी जेल परे भ्रष्टाचार गरेर।
ऋषिजी म तपाईँलाई प्रश्न गर्छु, ऋषिजी तपाईँलाई प्रश्न गर्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको कसले हो?
प्रदीपजी
त्यसको अधिकार क्षेत्र निर्धारण गरिदिएको कसले हो? त्यसको चाहिँ सबै चाहिँ वैधानिक पक्षबाट त्यसलाई बनाउने निर्माण गर्ने काम कसले गरेको? त्यसकारण म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने कम्युनिस्टसँग तुलना गरेर काङ्ग्रेस कमजोर भयो त्यत्तिकै आधारमा भनिरहन जरुरी छैन।
होइन, आज काङ्ग्रेस कमजोर भएको छ कि छैन भन्नुहोस्।
तर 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 म
स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रीय सरकारमा तपाईँहरूको उपस्थिति कहाँ छ तपाईँ भन्नुहोस्।
तर म तपाईँलाई ऋषिजी
6वटा प्रदेशमा कम्युनिस्टको सरकार छ, केन्द्रमा कम्युनिस्टको सरकार छ, राष्ट्रपति कम्युनिस्टको, उपराष्ट्रपति कम्युनिस्टको, सभामुख कम्युनिस्टको।
तर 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 म
तपाईँ भन्नुहोस् न आज काङ्ग्रेसको भूमिका नेपाली राजनीतिमा कहाँ छ प्रदीपजी?
होइन होइन, तर म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने हामी पुरै दुधले नुहाएका छैनौँ, हाम्रो पनि थुप्रै त्रुटि कमी कमजोरीहरू भयो।
त्यो कुराको तपाईँ जस्टिफाई गर्नुहोस् न।
नेपालको राजनीतिमा आज 2/3 सरकार छ कम्युनिस्ट पार्टीको, तर यो यसले राम्रो गर्दैन, यो यससँग आशा भरोसा गर्न सकिँदैन भन्ने कुरामा अलरेडी मान्छे कन्भिन्स छ के। कसलाई गाली गर्छ? काङ्ग्रेसलाई नै गाली गर्छ। काङ्ग्रेस सुध्रिएन, एकदम आन्तरिक रूपमा काङ्ग्रेस सशक्त भएर आएन, काङ्ग्रेसले आफूलाई नयाँ ढङ्गबाट अगाडि लिएर जान सकेन, प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट अदा गर्न सकेन। त्यो किन भनिएको भन्दा काङ्ग्रेसप्रति बढी भरोसा भएर भनिएको। तपाईँले निर्वाचनको बखतमा काङ्ग्रेसको हार भएको यो पनि सत्य हो। हार के के कारणले भयो? एउटा चाहिँ कम्युनिस्टहरू मिलेर भयो एउटा कारण, दोस्रो कारण हाम्रो रणनीति अत्यन्त कमजोर भएका कारणले भयो, हामीले प्रचार शैली आक्रामक बनाउन सकेनौँ, केही सैद्धान्तिक पक्षमा जति प्रष्ट हुनुपर्ने हो त्यति प्रष्ट हुन सकेनौँ, हामीले जनतालाई व्यापक रूपमा आकर्षित गर्ने गरी विकास र समृद्धिका मुद्दाहरू ल्याउन सकेनौँ, त्यसकारण हामी निर्वाचन हार्यौँ। तर कुरा के हो भने तपाईँले भने जस्तै केन्द्र पनि हाम्रो सरकार छैन, प्रदेश पनि हाम्रो सरकार छैन, राष्ट्रपति र उपराष्ट्रपति पनि हाम्रो सरकार छैन। यसको अर्थ हामीले राजनीति गर्न सक्दैनौँ भन्ने होइन, यसको अर्थ हामी कहिले कहिले जित्दैनौँ भन्ने होइन।
होइन, जस त तपाईँहरूको कमजोर हुँदै गयो नि अब।
मलाई भन्नुहुन्छ भने काङ्ग्रेसले यो सबै जितेको भए योभन्दा बढी कमजोर हुन्थ्यो, सबै कम्युनिस्टले जित्यो। अब के छ भने उनीहरूले गर्न सक्ने नसक्ने सङ्केतहरू देखिसक्यो। त्यसैले तर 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 एउटा समस्या
तर हिजो प्रधानमन्त्रीले सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक गर्दाखेरि भन्नुभयो अब देश नयाँ युगमा प्रवेश गर्यो, सुरुवात भयो।
होइन, एउटा एउटा सकारात्मक काम गर्नुभयो, त्यसको हामी स्वागत गर्न चाहन्छौँ, समर्थन गर्न चाहन्छौँ।
प्रदीपजी
तर प्रधानमन्त्रीजीलाई मेरो प्रश्न के हो भने यो ऐन कहिले आएको? तपाईँले ल्याएको हो? कहिले आएको यो? 2072 साल साउन 29 गतेको राजपत्र पढ्नका निम्ति उहाँलाई आग्रह गर्न चाहन्छु। त्यसकारण यो ऐन उहाँले ल्याएको पनि होइन।
होइन, ऐन जसले ल्याए पनि कार्यक्रम कसले ल्यायो?
हो
सबभन्दा ठुलो कुरा कार्यक्रममा जानुहोस् है प्रदीपजी।
त्यसकारण
आज तपाईँहरूले त्यतिखेर कार्यक्रम ल्याउन किन सक्नु भएन?
हो होइन, मैले
तपाईँहरूलाई पनि मौका थियो, सामाजिक सुरक्षा छ नि, कार्यक्रम किन लागू गर्न सक्नु भएन?
तपाईँलाई होइन तपाईँलाई मैले के भने भने साउनको 29 गते 74 साउनको 29 गते यो ऐन पारित भएको हो संसदबाट। त्यसपछि निर्वाचनको आचार संहिता लाग्यो, त्यो सरकार निर्वाचन गर्नका निम्ति बनेको भन्ने खालको त्यो चाहिँ परिस्थिति बन्यो, एउटा कुरा। दोस्रो कुरा मैले के भने भने यो सरकारले कार्यान्वयनमा लिएर गयो, हामी स्वागत गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ, तर प्रधानमन्त्रीजी एकल स्वामित्व यो विषयमा तपाईँले लिन मिल्दैन, त्यसमा पनि लिनुहोस्।
किन लिने मिल्दैन? प्रधानमन्त्रीले घोषणा गरिसकेपछि, यो सरकारले घोषणा गरिसकेपछि यसको स्वामित्व कसले लिन्छ?
होइन, अनि
प्रदीपजी, जनता जान्न चाहन्छन् आज।
अर्को कुरा मानिलिउँ, नेपालमा नयाँ संविधान जारी हुँदा पनि यस्तो तामझाम थिएन के। नेपालमा एकदमै ठुलो क्रान्ति सफल हुँदा पनि यत्रो तामझाम थिएन होइन। नेपालमा आजसम्म भएका जति पनि उपलब्धि छन्, कुनै उपलब्धि हुँदा पनि यति धेरै तामझाम थिएन। सरकारले संविधानमा लेखिएको एउटा विषय, नेपालको व्यवस्थापिका संसदले पास गरेको एउटा विषय कार्यान्वयन गर्दा हेर्नुहोस् त तामझाम, पोलहरू सबै केपी ओलीजीलाई
होइन, तपाईँहरूले गरेको भए त्यो तामझाम अब सरकारले प्रचार प्रसार गर्नु के गलत हो र?
होइन, केपी ओलीजीलाई यो मुलुकको कसले चिन्दैन? किन त्यो पोलहरूमा झुन्डिनु पर्यो? एउटा पत्रिकाले अथवा एउटा चाहिँ तपाईँले टेलिभिजनबाट यो प्रसारण गर्नुहुन्थ्यो, तपाईँले एफएमबाट यो प्रसारण गर्नुहुन्थ्यो, पत्रिकाले यो लेख्थ्यो, त्यही न्युजले त्यस हो
किनभने आज तपाईँलाई जनताले हेरि पनि रहेछ, सुनि पनि रहेछ। तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ, नेपाली रेडियो नेटवर्कबाट तपाईँलाई जनताले सुनिरहेछन्।
त्यसकारण मेरो आग्रह के हो भने यति यति धेरै प्रचारमुखी नहुनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँलाई सबैले चिन्छन्, तपाईँ एकदमै चाहिँ पुरानो, एकदम दुःख गरेको, क्रान्ति गरेको नेता हो, नेपालको 2/3 समर्थन गरेको प्रधानमन्त्री हो, सबै जनताले चिन्छन्।
प्रदीपजी सुन्नुहोस्,
तपाईँले अनावश्यक ढङ्गले विज्ञापन गर्न जरुरी छैन। तपाईँले यो गरेको कार्यक्रम
तर विश्वको प्रचलन पनि छ नि, तपाईँलाई थाहा छैन? चिनमा पनि यस्तो कार्यक्रम घोषणा हुँदाखेरि त्यहाँको राष्ट्रपतिको मिडियामा प्रचार प्रसार एकदम व्यापक रूपमा भएको छ।
मेरो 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 यो कार्यक्रमको यो कार्यक्रम
भारतमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यस्ता ऐतिहासिक कार्यक्रमहरू सार्वजनिक गर्दाखेरि यस्ता प्रचारको शैली अपनाउँछन्।
यो कार्यक्रमको विषयवस्तुलाई सूचनामूलक ढङ्गले प्रचार गर्नुभन्दा बढी ओलीजी र गोकर्ण विष्टजीले आफूलाई प्रचार गर्नुभएको छ। तर मेरो भनाइ के हो भने ल ठिक छ, यो
गोकर्ण विष्टले काम गरेपछि प्रचार नलिने, यस्तो जस नलिने।
आफ्नो शैली जस्तो उहाँहरूले त्यसै पाइहाल्नुहुन्थ्यो नि, एउटा न्युजले मात्रै पनि पाइहाल्नुहुन्थ्यो नि। यो आफ्नो शैली हो, म यता पनि जान चाहन्न। तर विषय के हो भने कार्यान्वयन चुनौतीपूर्ण छ, कार्यान्वयन गर्नुहोस्। कार्यान्वयन गरेपछि तपाईँलाई जस पत्रिकामा लेखाएर लिनै पर्दैन, जनताले अनुभूतिले चाहिँ जस दिन सक्छ।
किनभने तपाईँहरूले गर्न सकेको काम त कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले गर्यो नि,
होइन, तपाईँ बारम्बार तपाईँलाई म तपाईँलाई भन्नुपर्ने भयो पहिला।
श्रमिकहरूले पेन्सन पाए।
होइन, यो ऐन होइन, यो ऐन कहिले पास भएको हो?
प्रदीपजी, यो त खुसीको कुरा हो नि।
कहिले पास भयो ऐन?
30 लाख श्रमिकहरू आज उत्साहित भएका छन्, खुसी भएका छन्। मलाई भनेका छन् ऋषि धमलाजी वाह वाह,
ठिक, ए बाबा, त्यो मैले अघि नै पनि भने हामीले गर्न
हिजो गोकर्ण विष्ट यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर उहाँले फेरि यस्तो बताउनु भएको छ।
सुन्नुहोस्, यो तपाईँहरूले गर्न सकेनौ भन्न मिल्दैन। सुरुवात हामीले नै गरेको हो, कङ्ग्रेसले गरेको। शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, फर्मुला मन्सुर श्रम मन्त्री हुनुहुन्थ्यो, होइन? श्रम के अरे यो ऐन प्रस्ताव चाहिँ फर्मुलाजीले संसदमा गर्नुभएको। त्यसैले हामीले गर्न सकेन भनेर भन्नै मिल्दैन, हामीले सुरुवात गरेको हो। त्यसैले हामीले सुरुवात गरेको कसैले थाहा पाउँछ कि भनेर हामीले
जस त कम्युनिस्ट पार्टीले पाए नि, तपाईँले जतिसुकै कुरा गरे पनि हामीले गरेका थियौँ भने रोए पनि कराए पनि जस त केपी शर्मा ओली लिँदै हुनुहुन्छ।
हेर्नुहोस्, जस सबै केपी शर्मा ओलीजीले लिनुहोस्, यो देश बनाइदिनुहोस्, तपाईँलाई हामी एकदम पूजा गर्न तयार छौँ, महान मान्छे मान्न तयार छौँ, यो देशको सबैभन्दा ठुलो मान्छे मान्न तयार छौँ, यो देश बनाइदिनुहोस्। यो देशमा निर्मला जस्तै अन्यायमा कोही पर्न नपरोस्, यो बनाइदिनुहोस्। यो देशमा सबै ठेकदारहरूले समयमा काम गर्ने स्थिति बनाइदिनुहोस्। यो देशमा कसैले सुन चोर्न नसक्ने स्थिति बनाइदिनुहोस्। यो देशमा रेल ल्याइदिनुहोस्, यो देशमा पानी जहाज ल्याइदिनुहोस्। त्यसपछि जस चाहिँ केपी ओलीजीलाई यति धेरै आउनेवाला छ, यो म काङ्ग्रेसले उहाँलाई म एकदम चाहिँ प्रणाम गर्छु, म एकदम मान्छु, यो देशमा सबैभन्दा ठुलो नेता हो ओली हो भन्छ।
त्यसो भए तपाईँ केपी शर्मा ओलीको ठुलो प्रशंसा गर्दै हुनुहुन्छ, तपाईँ केपी शर्मा ओलीको प्रशंसक हो आजबाट।
त्यसकारण आफू काम, म केपी शर्मा ओलीको प्रशंसक होइन, किनकि केपी शर्मा ओलीजीले जे प्रचार गर्नुभएको छ नि त्यो सामान्य कुरा हो के, त्यो प्रयोगै नभइकन, त्यो कार्यान्वयनै नगरिकन यति धेरै जस लिन खोज्नु त्यो त प्रचारको भोगी हो, एकदमै प्रचार मात्रै खोजेको। प्रयोग गर्नुहोस्, साँच्चै चाहिँ के अरे श्रमिकले केपी ओलीले मलाई गरिदियो भनेर अनुभूतिमा बदल्नुहोस् न, अनि बल्ल म मात्रै होइन सबै प्रशंसक हुन सक्छ। त्यसकारण उहाँले चुनावमा पनि यस्तै हुने नहुने धेरै कुरा गर्नुभयो, भोट झुक्क्याएर ल्याउनु भयो, होइन? अहिले पनि
तर प्रधानमन्त्रीले राम्रो काम गर्यो भनेर प्रमुख प्रतिपक्षी दलले किन स्याबासी व्यक्त गर्न सक्दैन, किन प्रशंसा गर्न सक्दैन?
होइन, होइन, मैले अघि भनिनँ, मैले यो स्वागत योग्य कुरा हो, यो राम्रो कुरा हो।
किनभने विरोधको लागि विरोध मात्रै नगरौँ।
कहाँ विरोध गरेँ
आजको नेपाली राजनीतिमा जुन प्रचलन छ त्यसबाट हामीले छ नि एउटा नयाँ सिराबाट गएर विश्लेषण गरौँ है।
मैले? तपाईँको रेडियो अन्तर्वार्तामा पनि मैले भनेको थिएँ यो राम्रो काम हो, हामी स्वागत गर्छौँ। तर प्रधानमन्त्रीले त्यति धेरै प्रचार गरेको, बिहानै तपाईँले फोन गर्नुभएको थियो, मलाई थाहा थिएन, मैले पत्रिका हेरिसकेको थिइनँ। त यो चाहिँ कस्तो हो भने काम एउटा चाहिँ काम भएको छ, तर जति काम भएको छ त्योभन्दा बढी प्रचार लिन गर्न खोजियो। यो चाहिँ कतै काङ्ग्रेसले ऐन ल्याएको थियो जनताले थाहा पाउँछ कि भनेर त्यसलाई ढाक्न पुरै जबरजस्ती प्रचार गर्न खोजिएको जस्तो देखियो। त्यसमा पनि मैले केही भन्न चाहन्न, आफ्नो तरिका हो, तर चाहिँ यसलाई कार्यान्वयन गर्नुहोस्, राम्ररी कार्यान्वयन गर्नुहोस्। त्यसो भयो भने मैले उहाँलाई प्रशंसा नगरे पनि, म पूर्वाग्रही नै भए पनि जनताले मजदुरले त उहाँलाई प्रशंसा गर्छन् नि। कार्यान्वयन अत्यन्त चुनौतीपूर्ण छ, कार्यान्वयन गर्नुहोस्।
तर असम्भव कुरा केही पनि छैन प्रदीपजी, हाम्रो देशमा नेताले चाह्यो भने दूरदर्शी नेता चाहिन्छ विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि।
होइन, मैले असम्भव छ भनेर यस्तो हो ऋषिजी, अहिले 2/3 समर्थन छ यो सरकारलाई। हेर्नुहोस्, यो अब हामीले के भन्ने गरिन्थ्यो भने सरकारहरू बहुमतको भएनन्, त्यसकारण अस्थिरता भयो, सरकारहरू चाहिँ 9-9 महिनामा फेरिए, प्रधानमन्त्री फेरिए, नेपालको विकास नहुनुको मुख्य कारण यो हो हामीले भन्ने गरिन्थ्यो। आखिर 2/3 सरकार बनेको छ, सरकार स्थिर छ तर राजनीति स्थिर छैन, सरकार स्थिर छ तर देशले स्थिरता प्राप्त गर्न सक्ला जस्तो छैन। सबभन्दा चुनौती र समस्याको कुरा त्यो हो। त्यसकारण चाहिँ हाम्रो आग्रह के हो भने शान्ति सुरक्षा प्रदान गर्नुहोस्, महँगी नियन्त्रण गर्नुहोस्, पहिला मिनिमम कामहरू गर्नुहोस्, सरकारका संरचनाहरूलाई जनताको पक्षमा परिचालन गर्नुहोस्।
त्यसो भए प्रदीपजी अब जाँदा जाँदै, किनभने हामी केही समयपछि एकनाथ ढकालको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। अहिलेको अवस्थामा तपाईँलाई थाहा छ विकास समृद्धिको हामीले कुरा गरिरहँदाखेरि ठ्याक्कै मलाई के बताउनुहोस् भने अब तपाईँले भन्नुभयो भोलिको केन्द्रीय समितिको बैठकमा पदाधिकारीहरूमा सहमति भएन भने महासमितिमा पुग्छ।
होइन, काङ्ग्रेसको यस्तो छ, काङ्ग्रेसको होइन सुन्नु न, यस्तो छ, 85 सदस्यीय केन्द्रीय कार्य समिति हुँदा कङ्ग्रेसभित्र 6 जना पदाधिकारी हुनुहुन्थ्यो।
ठ्याक्कै
अब कार्य समिति 141 131 को भइसकेपछि पदाधिकारी 6 जनामै सीमित रहँदा हुँदैन, मिल्दैन। त्यो कुरा सभापतिज्यूले पनि बुझ्नुहुन्छ। त्यसपछि अहिले हाम्रो विधानमा एउटा सभापति हुनुहुन्छ, व्यवहारमा दुईटा सभापति हुनुहुन्छ। त्यो दुईटा सभापतिलाई भ्यालिड गर्नका लागि पनि पदाधिकारीको सङ्ख्या बढाउनुपर्छ। त्यसैले यो कुरा धेरै चर्को ढङ्गले होइन, अब चाहिँ के हो भने आवश्यकता उपादेयतामा आधारित होइन यस होइन मतलब यो त्यसरी पक्षधरता नभन्नु न, होइन म मुख्य गरी
कतिजना पदाधिकारीहरू बढाउनु त उसमा ठ्याक्कै तपाईँहरूको सोच के छ, चिन्तन के छ रामचन्द्र पौडेल पक्षधरको? होइन, पक्षधरको कुरा आइसकेको छ कङ्ग्रेस पार्टीभित्र। अहिले दुईवटा गुट छ, रामचन्द्र पौडेल र शेरबहादुर देउवा गुट। शेरबहादुर देउवा गुट यथावत राख्न चाहन्छ, पदाधिकारीहरू बढाउन चाहँदैन, तपाईँहरू बढाउन चाहनु किन होइन?
हजुर त्यो पनि मलाई हो जस्तो लाग्दैन। होइन, शेरबहादुर देउवाको पक्षले पदाधिकारी बढाउन चाहँदैन भन्ने कुरा पनि यथार्थ हो भन्ने मलाई लाग्दैन।
तपाईँ गलत सिक्किमले व्याख्या नगर्नुहोस् न। आइसक्यो बाहिर तथ्याङ्कहरू आइसक्यो, दृष्टिकोण आइसक्यो, शेरबहादुर देउवाले पदाधिकारी नबढाउने भनेर भनिसक्नुभयो प्रदीपजी।
किनभने होइन हाम्रो पार्टीमा ऋषिजी, हाम्रो पार्टीमा एउटा खालको परिस्थिति छ। मैले अघि नै भने दुईटा सभापति उपसभापति हुनुहुन्छ, त्यसलाई भ्यालिड गर्नुपर्नेछ, त्यसलाई भ्यालिड गर्ने प्रोसेस हामीले मिलाउनु पर्नेछ। त्यसो भएर कुनै साइडले बढाउनै हुन्न भनेर अडान लिन सक्ने स्थिति नै छैन। त्यसकारणले चाहिँ उपसभापति हामीले नीति तथा अनुसन्धान प्रतिष्ठान बनाउने भनेर भनेका छौँ। एउटा उपसभापतिले त्यसलाई लिड गर्नुहुन्छ, अर्को उपसभापतिले अनुशासन समितिको संयोजक हुने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ, अर्को उपसभापतिले त्यसलाई लिड गर्नुहुन्छ। अझ राजनीतिक ढङ्गबाट जस्तै सभापति प्रधानमन्त्री हुनुभयो भने पार्टीको कार्यवाहक लिने चाहिँ उपसभापति चाहिएला। त्यसकारण यो ढङ्गबाट व्याख्या गरेर उपयोगिताको आधारमा कार्यक्षेत्र निर्धारण गरेर हामीले पदाधिकारीको सङ्ख्या बढाउनुपर्छ।
त्यसमा चारवटा उपसभापति राख्ने कि तीनवटा?
होइन, मतलब दुईटा या तिनटामा चुङ्गिन्छ यो कुरा, चारवटामा दुईटा या तिनवटा अथवा सातवटा राख्यो भने प्रदेशलाई आधार बनाएर प्रदेशको चाहिँ प्रतिनिधित्व अथवा नेतृत्व गराउने गरी प्रदेशलाई आधार बनाएर सातवटा पनि बनाउन सकिन्छ।
तपाईँहरूको प्रस्ताव तीनवटा उपसभापति पनि टुङ्गिन्छ।
प्रदेशलाई आधार बनाउने गरी उपसभापतिको बारेमा छलफल भइरहेको छैन, त्यो सहमहामन्त्रीको बारेमा छलफल भइरहेको छ। त्यसैले उपसभापति दुईटा या तिनवटा हुन्छ र सबै पदाधिकारी निर्वाचित हुनुपर्छ भनेर हामीले भनेका छौँ।
वान म्यान वान पोस्टको अवधारणामा काङ्ग्रेस अगाडि बढ्छ।
वान म्यान वान पेस्टको अवधारणा पनि हामीले फरक मतमा प्रस्तुत गरेका छौँ।
अब प्रधानमन्त्री हुने मान्छे पार्टी सभापति हुन पाउँदैन।
हो, मतलब प्रधानमन्त्री हुने हो भने पार्टी सभापति अर्कोलाई ह्यान्डओभर गर्नुपर्छ। चाहिँ त्यस कारणले यो चाहिँ कस्तो भने कार्यकर्तालाई अवसर दिने पक्षबाट, सबैलाई क्रियाशील बनाउने पक्षबाट, केन्द्रको प्रधानमन्त्री र सभापतिको मात्रै कुरा होइन, वडाको वडा अध्यक्ष र वडा चाहिँ सभापतिको पनि कुरा छ। त्यसैले सबै तहमा यसरी चाहिँ अवसरको बाँडफाँड गर्ने परिस्थिति बन्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
Thank you so much Pradeepji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी। हजुर, धन्यवाद सर।